हामीहरूको एकैछिनको विश्राम स्थलमा विश्राममा पनि भक्तजनहरू भजनमा रमाउँदै भजन गाउँदै गर्नुभएको छ। विश्राम स्थलदेखि अलिकति माथिपट्टि साइडमा गरुड मन्दिर छ। हामीहरू गरुड मन्दिरमा आइपुगिसकेका छौँ। हामीहरूले गरुड भगवानको दर्शन गरेर यज्ञशालातर्फ जाने तयारीमा छौँ। यज्ञशालातर्फ लाग्नुभन्दा पहिला सबैजना भक्तजनहरूले फोटो खिच्ने विचार व्यक्त गर्नुभएकोले गर्दा हामीहरूले अहिले फोटो खिचिरहेका छौँ।
यहाँ त पार्वती छ किन हजुर? पार्वती भन्ने आफूलाई उहाँले जान्नु हामीले नसिका। जहिले आफू पार्वतीलाई चाहिँ यिनले जतासुकै भुल्छन् कि भन्ने डर छ।
देब्रेले गर्दा आउला जस्तो
ल बाबु ल।
हामीहरूको फोटो खिच्ने कार्यक्रम सकियो। हामीहरू अब यज्ञशालातर्फ लाग्दैछौँ। हामीहरू यज्ञशालाको द्वारमा आइपुगिसकेका छौँ। अब हामीहरू यज्ञशाला प्रवेश गर्ने क्रममा रहेका छौँ। हामीहरूले यज्ञशाला प्रवेश पनि गरिसकेका छौँ। यज्ञशालाको चारैतर्फको दिशाहरू हजुरहरू समक्ष प्रस्तुत गर्ने कोसिस गरिरहेको छु, ताकि हजुरहरूलाई पनि अवगत होस् कि यज्ञशालाको पूर्व, पश्चिम, उत्तर, दक्षिण चारै दिशातर्फ कस्तो खालको दृश्यहरू रहेछन् भनेर।
हामीहरू भक्तजन सम्पूर्णले यज्ञशालाको दर्शन गरी यज्ञशालामा भइरहेको भजन कीर्तनमा नाचगान गरी अब हामी यज्ञशाला भन्दा अलिकति माथिपट्टि रहनु भएका सिद्ध बाबाको मन्दिरमा आइपुगेका छौँ। हामीहरूले यहाँ सिद्ध बाबाको दर्शन गर्ने क्रममा छौँ। यज्ञशालाको दर्शन गरिसकेपछि भक्तजनहरूले सिद्ध बाबाको दर्शन गर्न जाने गर्नुहुन्छ। यज्ञशालामा दर्शन गर्नको लागि भक्तजनहरूको निकै नै भिडभाड भए जस्तै यहाँ पनि सिद्ध बाबाको दर्शन गर्नको लागि भक्तजनहरूको धेरै नै भिडभाड रहेको छ। धेरै नै भिडभाड भए तापनि सिद्ध बाबाको र यज्ञशालाको दर्शन गर्न सजिलो छ, किनभने सम्पूर्ण भक्तजनहरूलाई पङ्क्तिबद्ध अथवा लाइनमा लगाएर पालै पालोसँग सजिलैसँग भक्तजनहरूले दर्शन गर्ने व्यवस्था मिलाइएको छ। यही रेसुङ्गामा गौशाला भएको कारणले गर्दा यत्रतत्र गाई गोरु र साँढेहरू पनि हिँडिरहेको देखिन्छ। यिनीहरूले पनि मन्दिरको आकर्षणलाई अझ धेरै आकर्षक बनाएको जस्तो हामीहरूलाई महसुस हुन्छ। हामीहरू सम्पूर्णले सिद्ध बाबाको दर्शन गर्यौँ। अब हामीहरू रेसुङ्गामा रहेको रेसुङ्गा टावरतर्फ लाग्दैछौँ। रेसुङ्गा टावर अर्थात् रेसुङ्गा भ्यू टावरतर्फ हामीहरू भक्तजनहरू सम्पूर्ण त्यसतर्फ लाग्दैछौँ। यस रेसुङ्गा टावर अर्थात् रेसुङ्गा भ्यू टावरबाट टाढा टाढाका प्राकृतिक सौन्दर्यले भरिपूर्ण त्यहाँबाट देखिने दृश्यहरू हामीहरूले यहाँबाट अवलोकन गर्दा हामीहरू अत्यन्तै प्रफुल्लित र आनन्दित हुने गर्दछौँ। यस रेसुङ्गा टावर अर्थात् रेसुङ्गा भ्यू टावरबाट निकै नै टाढा टाढाका ठाउँहरू पनि सजिलैसँग यहाँबाट देखिने गर्दछन्। यहाँबाट देखिने वरपरका प्राकृतिक सौन्दर्यले गर्दा मन अत्यन्तै प्रफुल्लित हुने गर्दछ। भ्यू टावर अथवा रेसुङ्गा टावरबाट अवलोकन गर्ने भक्तजनहरूको पनि अत्यन्तै भिडभाड नै हुने गर्दछ। हामीहरूले भ्यू टावरबाट वारिपारिका प्राकृतिक सौन्दर्यले भरिपूर्ण दृश्यहरूको अवलोकन गरिसकेपछि हामीहरू खाजा खानतर्फ लाग्यौँ। हामीहरू सम्पूर्ण भक्तजनहरूले आआफ्नो घरबाट खाजा बनाएर लिएर गएका थियौँ। आआफ्नो घरबाट विभिन्न प्रकारका खाजाहरू बनाएर लिएर गए तापनि सबैको खाजाहरूलाई एकै ठाउँमा हामीहरूले मिसाएर सम्पूर्णले सम्पूर्णको खाजाहरू बाँडीचुँडी खाँदैछौँ। खाजा अत्यन्तै मिठो लागिरहेको छ।
हामीहरूले खाजा खाइसकेका छौँ। अब हामीहरू यज्ञशालातर्फ लाग्दैछौँ।